नमस्ते, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 11 डिसेम्बर 2025। रूपरेखा। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरेको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 4 डिसेम्बरमा त्रिपुरा र छिमेकी माथि माथिल्लो वायु चक्रवाती परिसञ्चलन आसाम र मेघालयसँग जोडिएको पूर्वी बङ्गलादेशमा औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि रहेको थियो। 7 डिसेम्बरमा पूर्वी बङ्गलादेश र वरपरका क्षेत्रहरूमा औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चलन कायम रह्यो। 13 डिसेम्बर 2025 देखि पश्चिमी हिमालयन क्षेत्रमा नयाँ कमजोर पश्चिमी विक्षोभले प्रभाव पार्ने सम्भावना छ। 11 December 2025 03 UTC surface chart. 11 December 2025 0 UTC upper air chart. 11 December 2025 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। गान्तोक, तादोङ अनि पाक्योङको वास्तविक दैनिक न्यूनतम तापमान। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 12 देखि 18 डिसेम्बर 2025 सम्म, दोस्रो सप्ताह 19 देखि 25 डिसेम्बर 2025 सम्म। पहिलो सप्ताह वर्षा सामान्य रहनेछ, अधिकतम तापमान सामान्यभन्दा बेसी रहनेछ अनि न्यूनतम तापमान चाहिँ सामान्य रहनेछ। त्यसैगरी दोस्रो सप्ताह पनि वर्षा सामान्य रहनेछ, अधिकतम तापमान सामान्यभन्दा बेसी रहनेछ अनि न्यूनतम तापमान सामान्य रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। सबै 6वटै जिल्लामा सातौं दिनसम्म नै weather will be mainly dry. Sikkim राज्यको लागि 7 दिनको मौसम चेतावनी। 6वटै जिल्लामा सातौं दिनसम्म कुनै चेतावनी छैन, सबै निल छ। अर्को साप्ताहिक मौसम रिपोर्ट 18 डिसेम्बर 2025 मा जारी गरिनेछ। Thank you for watching.